रिमा छेत्री स्मृति जयनेपाल छात्रवृत्ति कोष घोषणाको कार्यक्रमका सभापतिज्यू, आजको विशिष्ट अतिथिको रूपमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष जुझारु युवा नेता दिल्ली सुवेदी भाइ, नेपाली कङ्ग्रेस स्याङ्जाका अभिभावक प्रजातन्त्रका सेनानी आदरणीय भाइ तारापति सुवेदीजी, नेपाली कङ्ग्रेस फेदीखोला गाउँ कार्य समितिका सभापति महेन्द्र भाइ थापाज्यू, नेपाली कङ्ग्रेस आरुखोला पार्टी सचिव ख्याम पौडेलज्यू, रिमा छेत्रीको बुवा र उहाँको भाइ र उपस्थित हुनुहुन्छ सम्पूर्ण विद्यार्थी नेताहरू। विशेष गरेर धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो केन्द्रीय युवा नेताले धेरै कुराहरू राख्नुभएको छ। म फेरि यहाँबाट टक्सा पुग्नुपर्ने यो बाटो भएको हिसाबले म पसौँ भनेर तपाईँहरूको बिचमा म उपस्थित भएको र त्यो अवसर पनि मलाई जुट्यो। र विशेष गरेर रिमा छेत्रीको कुरा गर्दा छोटो समयमा अब नेपाल विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेस पार्टीमा एउटा छोटो समयमा यति धेरै प्रभाव पार्न बहिनी सफल रहिन्, त्यो सायद हामी कहिले पनि बिर्सन सक्दैनौँ। फेरि यो फेदीखोला गाउँपालिका तपाईँको आफैमा पनि नेपाली कङ्ग्रेसको सङ्गठन अत्यन्तै कमजोर, त्यसमा पनि रिमा छेत्री जस्तो बहिनीहरूको एउटा नेपाली कङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घमा जुन आगमन भयो, हामीलाई थप ऊर्जा प्रदान भएको थियो। र मैले बहिनीसँग बारम्बार भेट्दा पनि बहिनीमा एउटा त्यति ठुलो ऊर्जा थियो, त्यो ऊर्जाले नेपाली कङ्ग्रेसको सङ्गठनमा पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई विश्वास थियो। तर यो चाहिँ अत्यन्तै दुःखद घटना हो। त्यो दुःखद घटनाले अब नेपाली कङ्ग्रेसलाई एउटा ठुलो क्षति पुगेको छ। रिमा बहिनीको जुन एउटा घटना घट्यो त्यसले हामी पार्टी अत्यन्तै स्तब्ध भएको छ, हामीलाई ठुलो क्षति पुगेको छ। त्यही पनि यो छोटो समयमा रिमाले जुन यो समाजलाई, पार्टीलाई र नेपाल विद्यार्थी सङ्घलाई जुन प्रभाव पारेर गए, हामी त्यो प्रति एउटा गर्व गर्ने लायकको छ र परिवारजनले पनि त्यो प्रति एउटा गर्व गर्ने लायकको काम उसले गरेर गएको छ। त्यस कारणले जुन एउटा आज केन्द्रीय उपाध्यक्ष यहाँ आउनुभएको छ, विद्यार्थी एउटा नेता, समग्र अब विद्यार्थी साथीहरूलाई आज यहाँसम्म ल्याएको छ, पार्टीको तर्फबाट हामी सबै यहाँ उपस्थित हौँ। मान्छे जन्मिन्छ मर्छ, तर कति मान्छेको भ्यालु हुन्छ, कति मान्छेको मरणको कुनै भ्यालु नै हुँदैन, त्यो अघि स्पष्ट पारिसक्नु भएको। त्यस कारणले रिमा बहिनी त्यो सधैँ एउटा विद्यार्थी नेताको रूपमा हामी बिचमा रहनेछ। उहाँको भौतिक शरीर हामी बिचमा नरहे पनि उहाँले गरेका छोटो समयका क्रियाकलापहरूले रिमा सधैँ काङ्ग्रेसको बिचमा र विद्यार्थी बिचमा चाहिँ रिमा रहनेछन् भन्ने मलाई विश्वास छ। र स्वर्गीय आत्माप्रति म चिर शान्तिको कामना व्यक्त गर्दछु। र हामीले यो विषयमा धेरै कुराहरू अहिले कोट्याउनुभन्दा पनि यस घटनाप्रति केही रहस्यहरू पनि छन्, तर हामीले नेपालको प्राप्त कानुनको अभावले हामीले उसलाई अपराधीसम्म पुग्ने हामीलाई चाहिँ कानुनले जुन एउटा बाटो दिएन, त्योप्रति हामी आफै पनि एउटा नेपालको एउटा कानुन बनाउन थल नपुगेर नै हामी त्योप्रति म आफै पनि त्यसप्रति मलाई पनि आत्मग्लानि भएको छ। र हामीले धेरै एङ्गलबाट प्रहरी प्रमुखहरूदेखि लिएर सिडिओ, अब यो अनुसन्धानका प्रहरीहरू मार्फत पनि हामीले धेरै कुराहरू पत्ता लगाउने प्रयास गऱ्यौँ। अझै पनि यो केस अझै पनि इन्भेस्टिगेसनको रूपमा छ, अझै पनि यसलाई चाहिँ हामीले चाहिँ कोट्याइरहेका छौँ, तर पनि हामीले त्यसलाई चाहिँ अपराधीलाई कारवाही गर्ने अथवा त्यो उसम्म पुग्ने हामीसँग चाहिँ कानुनले हामीलाई दिएको छैन, हामीलाई त्यो प्राप्त भएको छैन। त्यसकारण पनि म तपाईँहरूप्रति यो बेलामा जुन रिमा बहिनीको एउटा चाहिँ आज एउटा चाहिँ जयनेपाल एउटा चाहिँ छात्रवृत्ति कोष जुन विद्यार्थी साथीहरूले गर्नुभएको छ, अजित छेत्रीको टिमले सम्पूर्ण रञ्जिता बहिनी लगायत हाम्रो सम्पूर्ण भाइहरूले जुन एउटा प्रयास गर्नुभएको छ, यो अत्यन्तै राम्रो काम छ। र हामीले पछाडिबाट हामी एउटा पार्टीको हिसाबले हामीले पनि सहयोग गरेका छौँ। तर विद्यार्थीहरूले जुन एउटा सम्झिनुभयो त्योप्रति म सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर म केन्द्रीय उपाध्यक्षलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि हामीले विद्यार्थी सङ्गठनलाई अगाडि बढाउने कुरामा अहिले नेपाली कङ्ग्रेस तपाईँहरूले देख्नु भएको छ, अत्यन्तै हामी स्याङ्जामा पनि अब चुनाव हारेका छौँ, देशव्यापी रूपमा हामी चुनाव हारेका छौँ। कङ्ग्रेसलाई हामीले चाहिँ बिस्तारै बलियो बनाउनुको निम्ति विद्यार्थी भाइहरूको ठुलो महत्त्वपूर्ण एउटा चाहिँ योगदान रहन्छ र विद्यार्थीलाई नै हामीले बलियो बनाउन सकेनौँ, नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई नै बलियो बनाउन सकेनौँ भने कङ्ग्रेस बलियो हुन सक्दैन। अहिले काङ्ग्रेसलाई चौथो रूपमा आक्रमण छ, तारापति दाइले पनि भन्नुभएको छ। त्यसकारण हामी सङ्गठित रूपमा विद्यार्थी आन्दोलनलाई अगाडि बढाउँदै।
नेपाली कङ्ग्रेसको जगलाई बलियो बनाउने निम्ति म दिल्ली भाइ जस्तो अजित छेत्रीहरू, यहाँ मैले विद्यार्थी नेताहरू देखिरहेको छु, सबैलाई तपाईँहरू लाग्नुहोस्। अब हामी चाहिँ यो 5 वर्ष प्रतिपक्षमा बसेर जनताको सुख दुःखमा लड्ने र एउटा असल प्रतिपक्षको भूमिका निर्वाह गरेर जनतालाई जुन यो संविधानले दिएका हक अधिकारहरू, विकासका कुराहरू जनताको पक्षमा ल्याउने निम्ति काङ्ग्रेस प्रतिपक्षमा बसेर पनि जनताको काम गर्न सक्छ भन्ने सन्देश चाहिँ हामीले चाहिँ देशव्यापी दिनु छ र काङ्ग्रेसभित्रको आन्तरिक कलहलाई पनि अन्त्य गर्नु जरुरी छ। र म विद्यार्थी नेता यहाँ आउनुहुन्छ भाइ, दिल्ली एउटा चाहिँ जुझारु युवा नेता हो। अहिले जुन राष्ट्रिय राजनीतिमा काङ्ग्रेसभित्र देखिएका मनोबली बोल्ने, काङ्ग्रेसभित्रको कुराहरू बाहिर छतासुङ गरेर बोल्ने पार्टीका नेताहरूलाई पनि विद्यार्थी भाइहरूले खबरदार गर्नुहोस्। तपाईँहरू पार्टीको लबिङभन्दा माथि हुनुहोस्। कुनै पक्ष विपक्षले बोलेका कुराहरूलाई हुबाहु बोल्ने, कुनै अर्को पक्षले बोलेको त्यसलाई काट्ने, त्योभन्दा पनि अहिले नेपाली कङ्ग्रेसले समग्रमा जुन एउटा राष्ट्रिय जिम्मेवारी पुरा गरेको छ, पार्टी हामी हारेका छौँ, आफ्नो ठाउँमा छ, तर काङ्ग्रेसले आफूले पाएको जिम्मेवारी, राष्ट्रिय राजनीतिको जुन एउटा अभिभावकको निर्वाह, संविधानलाई कार्यान्वयन गर्ने कुरामा काङ्ग्रेसले एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेको छ। तर त्यो भनेर हामी चाहिँ सन्तुष्ट चाहिँ छैनौँ। पार्टी नेतृत्वप्रति, पार्टीले गरेका कामहरूप्रति पनि हामी सन्तुष्ट छैनौँ। तर त्यो भन्दै गर्दा काङ्ग्रेस एकदम छतालसुङ्ग हुने गरेर तल्लो तहसम्म चाहिँ तपाईँको पुरै विभाजित हुने हिसाबले चाहिँ नेताहरूलाई बोल्ने नेतालाई नेपाल विद्यार्थी सङ्घले, तरुण दलले, हामी युवा साथीहरूले पनि खबरदार गरेर पार्टीलाई सही ट्र्याकमा ल्याउनुहोस्। त्यो हुन सक्यो भने काङ्ग्रेसले आफूले गरेका कामहरू जनताको बिचमा लान सक्यो भने नेतृत्वलाई तल आउने ठाउँ अब आउँदैछ, अधिवेशनमा हामी तल आउन सकिन्छ। तर यो चाहिँ औपचारिक रूपमा यो मिडियामा फोरममा बोल्दाखेरि काङ्ग्रेस चाहिँ ल सिद्धियो, काङ्ग्रेस चाहिँ लडेरै भ्याइयो भन्ने खालको सन्देश कुनै नेता, कुनै विद्यार्थी नेता होस्, चाहे सब कसैले पनि बोल्नुहुन्न भन्ने मलाई लाग्छ। त्यस कारण विद्यार्थी साथीले त्यतातिर पनि खबरदार नेताहरूलाई चाहिँ गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र रिमा बहिनीको यो जुन 22 गते हामीले रकम हस्तान्तरण गर्दैछौँ, त्यसको निम्ति विद्यार्थी भाइहरूले चाहिँ चिन्ता लिनु पर्दैन, कति पुगेको छैन, त्यो रकम यहाँहरूलाई चाहिँ प्राप्त हुने म यहाँहरूलाई आश्वासन दिन्छु। यो चाहिँ हामीले चाहिँ छिटै अब यहाँको स्कुलमा र बढी उठ्यो भने त्यसलाई चाहिँ क्याम्पसमा पनि पुरस्कार पक्कै पनि बढी उठ्छ। अहिले हामीसँग कति 70,000 होइन, 70,000 क्यास भइसकेको छ। अरू बोलेको साथीहरू नै आउँछ र 22 गतेलाई 70मा थप गर्ने 1 लाख पुऱ्याउने काममा चाहिँ मैले सहयोग गर्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। र यिनै कुरा हुन्। र जुन विद्यार्थी साथीहरू जुन यो चाहिँ भोलि फेरि बोधराजजीकोमा जाँदै हुनुहुन्छ दिल्लीजीहरू, एकदम राम्रो काम हो दिल्ली भाइको। तपाईँहरूको काममा विद्यार्थीलाई जगाउने, पार्टीलाई सही ट्र्याकमा ल्याउने, पार्टीलाई भन्दा नेताहरूलाई, पार्टी त ठिक ठाउँमा छ, काङ्ग्रेसको सिद्धान्त आज विश्व के अरे यो कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ अब यो संसदीय व्यवस्थामा आज संसदीय दलको बैठक हुँदैछ कि संयुक्त रूपमा माओवादी र काङ्ग्रेस के अरे एमाले। कम्युनिस्टहरूको संसदीय दलको बैठक भन्दा पनि हामीलाई त गर्वै हुन्छ नि त, हाम्रो त संसदीय व्यवस्था हो नि त। त्यो ट्र्याकमा ल्याउने पार्टी पनि हामी हो नि त। यिनीहरूलाई जनताको संसदीय व्यवस्थामा प्रतिस्पर्धामा ल्याउने त्यो हाम्रो एजेन्डा हो। त्यस कारणले पार्टीका नेताहरूलाई खबरदारी गर्नको निम्ति म विशेष गरी दिल्ली भाइ जस्तो अलिक केन्द्रमा पनि पहुँच राखेको, केन्द्रीय नेताहरूसँग नि घुलमेल भएको भाइले खबरदारी गर्नुपर्छ। किनभने अहिले जनमानसमा दुईटा कम्युनिस्टहरू मिलेर एकदम शक्तिशाली भइसक्यो, हामी हाम्रो आन्तरिक कुरालाई अझै मिलाउन सकेका छौँ। र बाहिर जुन काङ्ग्रेसप्रति आशा गर्ने मान्छेहरू अलिक निराशा भइरहेछन् कि हामी कहीँ बिहा यसो समारोहमा गइयो भने के भएको काङ्ग्रेस आफै आफै लडाएको छ, नेतै पिछेको कुरा छ, एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ भनेको छ। अलिकति हामीलाई माया गर्ने मान्छेहरू पनि निराशा भएको हिसाबले यो चाहिँ 4-5 वर्ष, अब 2 वर्ष त छ अधिवेशन आउने, त्यसपछि नेतृत्वको विषयमा हामी युवा साथीहरू बहस गर्छौँ। युवाहरूले छुट्टै खालको मुभमेन्ट चलाएपछि यी सबै कुराहरू साइजमा आउँछ। तर अहिले भनेको एकताको सन्देश दिने, राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले लिएको भूमिकालाई जनताको बिचमा लाने अहिलेको प्रमुख दायित्व भन्ने मलाई लाग्छ। र रिमा बहिनीको सपना पनि त्यही हो, काङ्ग्रेसलाई बलियो बनाउने, नेपाल विद्यार्थी सङ्घको जगलाई बलियो बनाउने। त्यस कारणले नै हामी चाहिँ यो कुरामा लाग्ने निम्ति अनुरोध गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद, जय नेपाल।